नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
देशका रक्षा मन्त्री राजनाथ सिंह तथा रक्षा स्टाफका प्रमुख एवं सैनिक मामिला विभागका सचिव जनरल अनिल चौहानसित आज दार्जिलिङका सांसद राजु विष्टले भेटवार्ता गरेर दार्जिलिङ लेबुङको 163 मिलिट्री फिल्ड अस्पताल यथास्थानमै रहोस् र अन्यत्र स्थानान्तरण नगरियोस् भनी हस्तक्षेपको गरे माग। यसैगरी टिएमा गोर्खा युवाहरूको लागि अङ्कमा विशेष छुटको व्यवस्था गरिदिने पनि सांसदले गरे अनुरोध। दीनदयाल उपाध्यायको 109औं जन्म जयन्ती तथा सेवा सप्ताहको अवसरमा अपर बागडोग्रा क्षेत्रमा स्वच्छ भारत अभियान र वृक्षारोपण कार्यक्रममा आज केन्द्रीय मन्त्री सुकान्त मजुमदारले हातमा झाडु लिएर जनाए सहभागिता। मुख्यमन्त्री ममता ब्यानर्जीले बिहिबार कोलकाताबाट बेलाकोबाको पातली भाषा कदमतला सार्वजनिक दुर्गा पूजा समितिको पूजाको गरिन् भर्चुअल रूपमा उद्घाटन। लगभग 21 महिनाको लामो प्रतीक्षापछि अन्ततः टेट 2023 को रिजल्ट पश्चिम बङ्गाल शिक्षा बोर्डले सार्वजनिक गरेको छ। उक्त परीक्षामा मोट 2,73,147 जना परीक्षार्थीहरूले परीक्षा दिएका थिए, जसमा मात्र 6,754 जना सफल भएका छन्। आइजिजे प्रमुख अजय एडवर्ड लगायत वरिपरिका 18वटा समाजहरूको सामूहिक प्रयासमा बनिँदै गरेको इन्टेकको पुलको आज पहिलो चरणको ढलाईको कार्यमा मानिसहरूले गरे श्रमदान। युद्धस्तरमा सम्पन्न यस पुल निर्माण भएपछि क्षेत्रका बासिन्दाहरूलाई सुनादा, खरसाङ अनि सिलगढी जान धेरै छिटो अनि सजिलो हुने बताइएको छ। सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागद्वारा सेवा पखवाडा 2025 को अवसरमा आज नमो म्याराथनको गरियो आयोजना। कार्यक्रमका प्रमुख अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङले झण्डा देखाएर उक्त म्याराथनको गरियो सुरुवात। खरसाङको टुरिस्ट लज मुनिपट्टिको सुदपा टोलमा पहिरोले भत्काएको सडक र कलभर्टको मर्मती कार्य समाप्त भएपछि आजदेखि खोलियो बाइपास रोड। गत 8 अगस्तको दिन लगातार परेको पानीले उक्त कलभर्ट भत्किएपछि खरसाङको बाइपास रोड बन्द अवस्थामा रहेको थियो। सोनादा डिग्री कलेज अनि स्वर्गीय मनबहादुर गुरुङ स्मृति प्रतिष्ठानको तत्वावधानमा सोनादा स्थित न्यू लाइट क्लबको प्रेक्षागृहमा दार्जिलिङका वरिष्ठ नाटककार एवं नाट्य कलाकार जीवन गुरुङलाई दोस्रो मनबहादुर गुरुङ स्मृति पुरस्कारले पुरस्कृत गरियो। तकदा ग्लेनबन समष्टि अन्तर्गत दबाईपानी बस्ती जीपी अधीनस्थ 6 माइल हलले बस्तीमा आगलागी भएर पूर्ण क्षतिग्रस्त भएको कौशल्या मुखियाको घर बीजीपीएमका संस्थापक अध्यक्ष अनित थापाको दिशानिर्देशमा श्रमदान गरेर पुनर्निर्माण गरेको घर आज गरियो हस्तान्तरण। सिलगढी पुलिस प्रशासन र यातायात विभागका अधिकारीसित बैठक गरेपछि अब 30 नोभेम्बरभित्र सबै टोटोहरूको दर्ता अनिवार्य गरिने, यसको साथै टोटो सञ्चालनको लागि निर्धारित रुट र समय सीमा तोकिने मेयर गौतम देवले दिए स्पष्ट जानकारी। कामबाट निकालिदिएपछि एकजना युवाले तम्बाकु व्यापारीमाथि प्राणघातक हमला गरेपछि व्यापारीले आफ्नो देब्रे हात गुमाउनु परेको छ। यो घटना जलपाइगुडीको मोहितनगर क्षेत्रमा भएको हो। हमला गर्ने आरोपी प्रसुन दास पक्राउ, उनी मोहितनगरकै बासिन्दा हुन्। दुर्गापूजा पर्वको अवसरमा Siliguri Lions Club International District 322 एफले पहिलोपल्ट शरद सम्मान 2025 आयोजना गरिने गरियो घोषणा। क्लबका सदस्यहरूले उत्कृष्ट क्लबहरूको चयन गरेर पहिलो, दोस्रो र तेस्रो पुरस्कार प्रदान गरिने।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।